साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 246मा भने अहिले टोकले र पूर्णिमाको भेट भइसकेको छ। जब पूर्णिमालाई पूर्णिमाका नयाँ श्रीमानले टोकलेदेखि छुट्याएर पूर्णिमालाई किडन्याप गरेर पूर्णिमाका नयाँ श्रीमानले टोकलेको गाउँ नजिकैको जङ्गलमा लगेर ओढारमा राखेका हुन्छन्। त्यस पछाडि टोकलेले गाउँ सहर सबैतिर खोज्छन्, तब पनि पूर्णिमालाई भेटाइ नसकेपछि यदि यसले कहीँ गाउँमै लुकाएको छ कि भनेर गाउँमा खोज्न जाँदै गर्दा त्यतिकैमा सुकुमायाले फोन गर्छिन्। साथीहरू, सुकुमायाले पूर्णिमालाई बचाएकी हुन्छन्। जब पूर्णिमालाई पूर्णिमाको नयाँ श्रीमानले टोकलेदेखि लुकाएर पूर्णिमालाई सहर लिएर जाँदै हुन्छ, तब पूर्णिमा र पूर्णिमाको नयाँ श्रीमानलाई सुकुमायाले बाटोमा भेट्छिन्। त्यस पछाडि आफ्नी भाउजूमाथि जबरजस्ती गरेको देखेर सुकुमायाले पूर्णिमाको नयाँ श्रीमानलाई राम्रो मुखले सम्झाउन खोज्छिन्, तर राम्रो मुखले सम्झाउँदा पनि त्यसले नमानेपछि भने सुकुमाया र पूर्णिमा भएर त्यसलाई दर कुट्छन्। त्यसको ढाड भाँचिने गरी हान्छन्, पूर्णिमाले पनि हान्छिन् अनि सुकुमाया र दुवैजना मिलेर त्यसलाई कुट्छन्। त्यस पछाडि त्यो डराएर त्यहाँदेखि भाग्छ। त्यस पछाडि सुकुमायाले आफ्नै भाउजूलाई तपाईँ यसरी डराउनु हुँदैन, तपाईँ यस्तो पढेलेखेको मान्छे भएर पनि किन डराउनुहुन्छ, तपाईँ एक्लैले यसलाई हान्न सक्नु हुँदैन थियो भन्दै सुकुमायाले पूर्णिमालाई सम्झाउँछिन्। त्यस पछाडि पूर्णिमाले सुकुमायालाई तपाईँको दाजु मलाई खोज्दै कता कता हिँड्दै हुनुहुन्छ होला, तपाईँ एकचोटि दाजुलाई फोन गरेर बोलाइदिनु भन्दै पूर्णिमाले सुकुमायालाई आग्रह गर्छिन्। त्यस सुकुमायाले टोकलेलाई फोन गरेर दाजु तपाईँ भाउजूलाई खोज्दै कता कता हिँडिराख्नु भएको होला, तर भाउजूलाई मैले मसँगै यहाँ त्यो असतीबाट छुटाएर राखिरहेको छु, तपाईँ यहाँ भाउजूलाई लिन तल बाटोमा छिट्टै आउनु भन्दै फोन गर्छिन्। त्यस पछाडि सुकुमायाको फोन आइसकेपछि भने टोकलेले आफूसँगै पूर्णिमालाई खोज्न हिँडेका मित बाउलाई पनि सुनाउँछन्। त्यस पछाडि तिनीहरू दुईजना खुसी हुँदै पूर्णिमालाई लिन सुकुमाया भए ठाउँमा जान्छन्। सुकुमायाले त्यसरी आफ्नी श्रीमतीलाई त्यो मान्छेबाट छुटाएर राखेको देखेर टोकले निकै नै खुसी हुन्छ। त्यस पछाडि सुकुमायालाई धन्यवाद दिन्छ। साथीहरू, अहिले पूर्णिमा र टोकले सँगै हुनुमा सुकुमायाको एकदमै ठुलो हात छ। उनले महत्त्वपूर्ण भूमिका खेलेकी छिन्, किनभने सुकुमाया यदि त्यहाँ समयमै नआइपुगेकी भए त्यहाँ त्यो मानिसले पूर्णिमालाई लिएर सहर गइसकेको हुन्थ्यो अनि पूर्णिमालाई कहिले पनि भेटाउने थिएनन् र यसरी अहिले पूर्णिमा र टोकले एकै ठाउँमा बस्न पनि पाउने थिएनन्। साथीहरू, तपाईँहरूलाई भुन्टी सिरियलमा अभिनय गर्ने सुकुमाया पात्र कस्तो लाग्छ? यदि मनपर्छ भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। जब टोकलेले पूर्णिमालाई लिएर घर जान्छन्, त्यस पछाडि घरमा गएर सबै कुरा आफ्ना बुवा आमालाई सुनाउँछन्। त्यस पछाडि ती टोकलेका बुवा आमाले भने अब तैँले बुहारीलाई लिएर सहरै जानुपर्छ, यो गाउँमा त त्यसले फेरि पनि भेटिहाल्छ, त्यही भएर तिमीहरू सहरमै जाऊ, उतै काम गरेर बस, त्यत्रो ठुलो सहरमा त्यसले तिमीहरूलाई भेटाउँदैन भन्दै टोकलेका बुवा आमाले सम्झाउन थाल्छन्। तर टोकले र पूर्णिमालाई भने उनीहरू सहर जान मन नै हुँदैन। उनीहरू बुवा आमासँगै गाउँमै बस्न चाहन्छन् र गाउँमै बुवा आमालाई सघाएर आफ्नो जीवनयापन गर्न चाहन्छन्। त्यही भएर उनीहरूले बुवा आमालाई हामी सहर जाँदिनौँ, हामी त तपाईँहरूसँगै बस्छौँ, तपाईँहरू हरबिरामी हुनुभयो भने हस्पिटल लान पनि सजिलो हुन्छ भनेर बुवा आमालाई सम्झाउँछन्। त्यस पछाडि त्यहाँ भएकी जमुना दिदीले भने तिमीहरू सहर नै जाऊ, बुवा आमाको हेरविचार गर्न म छँदैछु, तिमीहरू यदि सहरमा गएर केही इलम गर्यो भने दुई चार पैसा यता पठाइदेऊ, अरू त सबै म हेरिहाल्छु नि भन्दै टोकले र पूर्णिमालाई सम्झाउँदै हुन्छन्। त्यत्तिकैमा त्यो पूर्णिमाको पहिलेको नयाँ श्रीमान भने गुन्डाहरू लिएर पूर्णिमालाई लिन पूर्णिमा र टोकलेको घरमै आउँछन्। त्यस पछाडि त्यहाँ आएर जोडले हाँस्न थाल्छन्। त्यस पछाडि पूर्णिमालाई उठाउनको लागि त्यो पूर्णिमाको नयाँ श्रीमानले ती गुन्डाहरूलाई अराउँछ। त्यस पछाडि टोकलेले तिनीहरूलाई रोक्न खोज्छन्। त्यस पछाडि टोकलेका बुवा आमाले पनि ग्वार ग्वार भन्दै सहयोग माग्न थाल्छन्। जब तिनीहरू टोकलेसँग झगडा गर्दै हुन्छन् तब बचाउनको लागि सुकुमाया आइपुग्छिन्। अहिले पनि साथीहरू, पूर्णिमा र टोकलेलाई बचाउनको लागि सुकुमाया आइसकेकी छिन्। यसरी बार बार सम्झाउँदा पनि पूर्णिमाका नयाँ श्रीमानले नटेरेपछि अहिले त झन् पूर्णिमाले आफ्नो साथसाथै पुलिसलाई पनि लिएर आएकी छिन्। यसरी सुकुमायाले आफूसँगै पुलिसलाई पनि लिएर आइसकेपछि के अब ती पूर्णिमाका नयाँ श्रीमान जेल जान्छन् कि जाँदैनन् होला? के सुकुमायाले ती पूर्णिमाका नयाँ श्रीमानलाई जेल पठाउँछिन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा पनि लेख्न नबिर्सिनुहोला। यत्तिकैमा भुन्टी सिरियलको नयाँ भाग भने सकिएको छ। उता अर्कोतिर भूपेन्द्र र भूपेन्द्रको भाइको झगडाले झन् ठुलो रूप लिँदै गइरहेको छ। भूपेन्द्रका भाइ आफ्ना बिरामी परेका दाजु भूपेन्द्रसँग बोल्नुको सट्टा, भूपेन्द्रलाई सहयोग गर्नुको सट्टा उल्टै घरमा बसिरहेका छन्। अहिले त भूपेन्द्रका भाइ भीमले भूपेन्द्रको बिजनेसमा सहयोग पनि गर्न छोडिसकेका छन्। भूपेन्द्रका छिमेकीले भूपेन्द्रका भाइ भीमलाई विभिन्न कुराहरू लगाएर उचालिसकेपछि भने भूपेन्द्रका भाइ सम्पत्तिको नाममा लिएर आफ्नो दाजुसँग बाजिरहेका छन्।
उनी पनि आफ्नो दाजुले कमाएको सम्पत्ति लिएर छुट्टै आफ्नो बिजनेस व्यापार सुरु गर्न चाहन्छन्। यसरी भीमले घर परिवारसँग नराम्रो व्यवहार गरिरहेका र सम्पत्तिको नाममा लिएर ठुलो झगडा गरिरहेकाले घर परिवार सबै भीमदेखि दुखी भइरहेका छन्। भीम कसरी यस्तो भयो? यति माया गर्ने आफ्नो दाजुलाई अहिले त मन पराउनै छोडेको छ। अनि त्यसरी राम्रोसँग काम गर्ने भूपेन्द्रको व्यापारमा सहयोग गर्ने भीम भने अहिले परिवर्तन भएको देखेर घर परिवार सबै दुखी छन्। बिरामी परेका भूपेन्द्र र भुन्टी पनि भूपेन्द्रको यस्तो व्यवहार देखेर खुसी भने छैनन्। सम्पत्तिलाई लिएर भूपेन्द्रका भाइ भीम र भूपेन्द्रबीच हात हालाहाल नै भयो। त्यस पछाडि भुन्टी र भूपेन्द्रका बुवाले भएर तिनीहरू दुईजनालाई छुटाउँछन्। बिरामी परेका आफ्ना दाजुलाई सघाउनुको सट्टामा भूपेन्द्रका भाइ अरूले जे भन्छन् त्यही गर्दै हिँडिरहेका छन्। यस्तो गर्नु राम्रो हो कि होइन, तपाईँहरूलाई के लाग्छ? तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। यस्तै खालको भिडियो हेर्नलाई हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।